पत्रकारका पेसागत सुरक्षाको लागि र पत्रकारका क्षमता विकासका लागि हामी विभिन्न अभियानहरू सञ्चालन गर्ने सन्दर्भमा त्यसकै एउटै सन्दर्भ आज हामी मध्य प्रदेशको यस भेलामा उपस्थित भएका छौँ। आज यस भेलाको उद्घाटन सत्रमा विभिन्न हामी आन्तरिक लगायत बाह्य अतिथि वक्ताहरूले शुभकामना दिनुभयो र अहिले हामी केही समयपछि यो बन्द सत्र पछाडि, यो उद्घाटन सत्र पछाडि हामी बन्द सत्रमा छलफल गर्नेछौँ। र अहिले नेपाल प्रेस युनियनले विशेष गरी हामी विभिन्न अभियानहरू सञ्चालन गर्दै र यही 12 जिल्लामै मध्य प्रदेशको हामी नेतृत्व चयन गरेका थियौँ। आज हामी यहाँ भेला गरिरहेका छौँ। कतिलाई लाग्न सक्छ 2048 सालमा स्थापना भएको नेपाल प्रेस युनियनको मध्य प्रदेशको पहिलो भेला भन्ने पनि लाग्न सक्ला, तर हामी सङ्घीय संरचना गइसके पश्चात र एउटा हरेक संरचनाहरूले तब एउटा भेला गर्नुपर्ने जुन हाम्रो आन्तरिक व्यवस्था छ त्यो अनुरूप सङ्घीय संरचना गएपछि हामी 2-2.5 वर्ष अगाडि मध्य प्रदेशको नयाँ नेतृत्व पहिलो समिति बनेको थियो। त्यो समितिले आज भेला गरिरहेको हिसाबले आज पहिलो भेला भएको हो। किनकि हामी फेरि नेपाल प्रेस युनियन धेरै लामो इतिहास भएको संस्था पहिलो भेला भन्ने विषयमा पनि प्रश्न होला, त्यो कुरा पनि म यहाँलाई निवेदन गर्न चाहेँ। र आज हामी विशेष गरी यो भेलामा साङ्गठनिक गतिविधिहरूको विषयमा हामी अहिले बन्द सत्रमा छलफल गर्नेछौँ। प्रेस युनियन अगाडि धेरै मञ्चबाटै पनि आरोप प्रत्यारोप पनि भए, हामी साथीहरूसँग प्रत्यक्ष भेटघाटमा पनि सुनेका छौँ। पत्रकार महासङ्घको सन्दर्भमा लगायत अरू विषयमा ती आन्तरिक विषयहरू हामी आन्तरिक फोरममा प्रेस युनियनका सदस्यहरू मात्र भएको बन्द सत्रमा हामी छलफल गर्नेछौँ। र अहिले म केही सैद्धान्तिक कुराहरू यहाँहरूसँग राख्न चाहन्छु। नेपाल प्रेस युनियनले पहिलो कुरा अगाडि पनि धेरै नेताहरूले भन्नुभयो, नेपाल प्रेस युनियन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा अडिग छ। आफ्नो जुन एउटा इतिहास हो, जुन ढङ्गले प्रेस युनियनको स्थापना भयो र नेपालमा लोकतन्त्रको एउटा दिगो विकास गर्नको लागि जबसम्म प्रेस स्वतन्त्र रहन्न तबसम्म लोकतन्त्र पनि बलियो हुँदैन। त्यो आधारले काङ्ग्रेसका नेताहरू पनि अग्रज हुनुहुन्छ। पत्रकारहरूले पनि यो नेपालमा लोकतन्त्र ल्याउनुको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यो हिसाबले पनि हामीले कङ्ग्रेससँग हामी आस्थावान, हामी शुभेच्छुक संस्था किन हो भने कङ्ग्रेस त्यो प्रति विश्वास गर्छ, लोकतन्त्रप्रति विश्वास गर्छ, आवधिक निर्वाचनप्रति विश्वास गर्छ, स्वतन्त्र न्यायपालिकाप्रति विश्वास गर्छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रप्रति विश्वास गर्छ। त्यो भएको कारण अगाडि नेताले पनि भन्नुभयो, साँच्चै नेपालको संविधानकै प्रस्तावनामा प्रेस स्वतन्त्रता उल्लेख भएको छ। अरू देशकोहरू जस्तै चाइनादेखि अरू देशको उदाहरण लिनुभयो, ती देशहरूमा मानव लोकतन्त्रको हिमायती भन्ने भारतमा समेत मिडियाहरूले प्रश्न उठाउन छोडेका छन्। तर हामी नेपालमा प्रश्न उठाउन तयार छौँ र हामी उठाउनुपर्छ। हाम्रो विशेषता नै त्यही हो। राज्यको हाम्रो चौथो अङ्ग न्यायपालिका, तपाईँको व्यवस्थापिका, कार्यपालिका र चौथो अङ्गको रूपमा प्रेसलाई हामीले किन लियौँ भने शक्ति सन्तुलनको हिसाबले प्रेस कार्यपालिकाले गरेका कमजोरीहरूलाई अथवा नीति निर्माण तहमा नीति निर्माण गर्ने कुरामा तपाईँको व्यवस्थापिकाले काम गरिरहेको हुन्छ, न्यायिक प्रक्रियामा तपाईँको अदालतले गरिरहेको हुन्छ। तर हामी तिनै अङ्गले गरेका कमजोरीहरूलाई त्यसलाई औँल्याउने हाम्रो जिम्मेवारी छ, प्रेसको जिम्मेवारी छ। त्यो भएको कारण पनि हामीलाई चौथो अङ्ग भनिरहेको हो। हामी आवाज विहीनहरूको आवाज, जब पत्रकारहरूले देखेका कुराहरू, समाजमा देखेका कुराहरूलाई खबरदारी गर्दैन तबसम्म त्यसको भूमिका पनि जुन हामीलाई चौथो अङ्गको रूपमा दिएको जिम्मेवारी पुरा हुन सक्दैन। धेरै प्रश्नहरू उठ्ने गरेका छन्, अगाडि पनि उठ्यो। तर हामीले यो मानव यो मध्य प्रदेशमा पनि पत्रकारितामा पनि धेरै समस्याहरू हुन सक्लान्, दुईवटा पाटोबाट हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। एकातर्फ पत्रकारहरूले समाचार लेखेकै आधारमा पत्रकारलाई धम्की त्रासका घटनाहरू पनि छ, त्यसबाट हामी नडराइकन त्यसमा अगाडि पनि अगाडि प्रमुख जिल्लाधिकारीले भन्नुभयो हामी प्रतिबद्ध छौँ, हामी आग्रह गर्न चाहन्छौँ, किनकि एउटा पत्रकारले निष्पक्ष स्वतन्त्र ढङ्गले व्यावसायिक ढङ्गले उठाएका विषयहरूलाई कसैले त्यसको आधारमा हामी सौदाबाजी गर्नु भएन र नेपाल प्रेस युनियनका साथीहरूले त्यो ढङ्गले अडिग भएर आफ्ना समाचारहरू, आफ्ना कलमहरू, आफ्ना विषयवस्तुहरू हामी अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसरी अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिइरहेको छु। पछिल्लो समय पत्रकारिता क्षेत्रमा विभिन्न प्रकारका चुनौतीहरू थपिरहेको छ। डिजिटल मिडियाको डिजिटल प्लेटफर्मको कारणबाट विभिन्न पत्रकारितामा चुनौती थपिरहेको छ। अहिले सामाजिक सञ्जाल र पत्रकारिता अथवा सञ्चार माध्यम के हो भन्ने मिडिया लिट्रेसीको अभावमा त्यसमा धेरै मान्छेहरू अन्यलता पनि सिर्जना भइरहेको छ। त्यसलाई सिर्जना चिर्नुपर्नेछ। सँगै पत्रकार, हाम्रा पत्रकार साथीहरू अहिले विषय उठान भन्दा अलि सौदाबाजी गर्ने ट्रेन्ड पनि अलि बढिरहेको छ, त्यसमा पनि हामी सचेत हुनुपर्नेछ। सँगसँगै हामी खोज पत्रकारिता गर्न सकेनौँ भने, कुनै पनि समाचारको विषयवस्तुको गहिराइमा पुगेर हामी काम गर्न सकेनौँ भने सूचना मात्र दिने काममा अब पत्रकारिता धेरै पछाडि गइसक्यो। सामाजिक सञ्जालमै तपाईँको मान्छेलाई राखेको कारणबाट उसले सूचना प्रवाह हुन्छ, त्यसको लागि मात्र तपाईँ हामीलाई मिडिया पढ्न नपढ्न सक्छन्। त्यो भएको कारण त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ। अहिले पनि मिडियाको भूमिका महत्त्वपूर्ण छ। पछिल्ला तपाईँ घटना हेर्नुहोस्, भिजिट भिसा प्रकरण अहिले जति जति संसदमा सांसदहरू चर्को चर्को बोले पनि यो विषय कसले उठाएको, सञ्चार माध्यमले उठाइरहेको हो। र पछिल्लो समय तपाईँको सामान्य प्रशासन मन्त्रीको जुन अडियो काण्ड कसले ल्यायो, सञ्चार माध्यमले ल्यायो।
गर्नको लागि पक्कै पनि यो मिडियाको भूमिका महत्त्वपूर्ण छ। त्यो भएको कारण साथीहरूले त्यसरी काम गर्नुहुनेछ। त्यो गर्यो भने हाम्रो पेसा जुन चुनौती थपिरहेको छ त्यसलाई एउटा अगाडि बढाउनुको लागि सहज पुग्छ भन्ने मलाई लाग्छ। सँगसँगै हामीले पत्रकारिता क्षेत्रमा काम गर्ने व्यक्तिहरूमा जति प्रश्न उठिरहेका छन्, हामीले आचार संहिताहरू पालना नगरेको कारण हामीमाथि प्रश्न उठ्ने गरेका छन्। पत्रकारहरूले येलो जर्नलिजम गरेको विषय पनि प्रश्न उठ्ने गरेको छ। हामी विशेष गरी हाम्रो व्यावसायिक मर्यादामा तपाईँ जोगिन सक्नु भएन भने तपाईँमाथि प्रश्न उठ्न सक्छ। अगाडि पनि मैले सुने सिडिओ साहबको तपाईँ कति ख्याल गर्नुभयो, हामीले दुईटा ढङ्गले पत्रकारिता क्षेत्रलाई हामीले लिइरहेका छौँ भन्नुभयो। कोही पत्रकार आपराधिक घटनासँग जोडियो भने त्यसरी नै हामीले तपाईँको त्यही मुद्दा अन्तर्गत लिन्छौँ र पत्रकारको पेसागत सुरक्षाको लागि प्रतिबद्ध छौँ भन्ने सङ्केत गरेको के हो भने केही न केही हाम्रा साथीहरू पनि कतै न त्यतातिर हो कि भन्ने आशंका पनि छ। र फेरि अर्को कुरा पनि के हो भने जहिले पनि राज्यका पदमा बसेका मान्छेहरू आफूले गर्ने नराम्रा कामहरूको ढाकछोप गर्नुको लागि अर्को पक्षलाई दोषारोपण गरेर आफू उम्किने प्रवृत्ति पनि छ। यो राजनीतिक नेतृत्वमा पनि छ, यो प्रशासनिक नेतृत्वमा पनि छ। त्यो भएको कारण हाम्रा पत्रकार साथीहरू आफ्नो व्यावसायिक धर्ममा बसेर हामी कलम चलायौँ भने हामीमाथि प्रश्न उठाउन सक्दैनौँ। जसरी सोसाइटीले हामीमाथि अपेक्षा गरिरहेको छ, राज्यको चौथो अङ्गको दर्जा दिइरहेको छ, हामी हरेक मान्छेको प्रश्न गर्न सक्छौँ। अरू कुरा होइन, हामीले कङ्ग्रेसका लिडरसिपहरूले पनि गलत गरेको छ, हामी प्रश्न गर्न सक्छौँ। त्यसमा चाहिँ साथीहरू कुनै कुनै कम्प्रोमाइज नगरिकन आफ्ना कलमहरू चलाउनु हुनेछ भन्ने मैले विश्वास लिइरहेको छु। सँगसँगै पत्रकारितासँग सम्बन्धित कानुन निर्माणको क्रममा राज्यले जुन हिसाबले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो र अहिले कङ्ग्रेस सहितको कोलिसन गभर्नमेन्ट छ, यसमा सञ्चारसँग सम्बन्धित विधेयकहरू कङ्ग्रेसका नेताहरू यहाँ पनि हुनुहुन्छ, त्यसमा पनि यहाँले ध्यान दिनुहुनेछ। र सञ्चार संस्थाहरू अथवा पत्रकारिता क्षेत्रलाई बलियो बनाउनु भएन भने पछिल्लो समय जुन पपुलिजमका नाममा जसरी एजेन्डा उठाइरहेका छन् त्यसमा हाम्रो नेपाली कङ्ग्रेस जस्तो एउटा इतिहास बोकेको पार्टीमाथि पनि धेरै प्रश्न उठिरहेका छन्। त्यसमा आन्तरिक समीक्षा गर्दै त्यो पपुलिस्टहरूलाई पनि तपाईँले जवाब दिने, सुशासनको पक्षबाट जवाब दिने, सृजनशील काम गरेर जवाब दिनुपर्ने दायित्व छ। त्यसमा यहाँ लाग्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र पछिल्लो समय जुन मिडियालाई पनि अविश्वसनीय बनाएर जुन एउटा धमिलो पानीमा माछा खेल्ने एउटा जुन तत्त्व सक्रिय छ त्यसलाई पनि परास्त गर्नको लागि हामीले सञ्चारकर्मी साथीहरूले आफ्ना कन्टेन्टहरू विश्वसनीय, खोजमूलक र दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी हामी प्रेस युनियनका साथीहरू लाग्नुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै स्थानीय सरकारको यहाँ मलाई चाहिँ एकजना मेयर हुनुहुन्छ, उहाँलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। राज्यका निकायहरूले तपाईँको लोक कल्याणकारी राज्यमा जबसम्म तपाईँको यहाँ मिडिया सस्टेन हुन सक्दैन, यहाँको पत्रकारको क्षमता विकास हुँदैन, यहाँका मिडियाहरू टिक्दैनन्, नटिक्दासम्म तपाईँको सुशासनको लागि त्यो अप्ठ्यारो स्थिति सिर्जना हुन सक्छ। तपाईँ सहकार्य गरेर अगाडि बढ्नुहोस्। मिडिया एक हिसाबले विकासका साझेदार पनि हुन्, त्यसमा तपाईँ सहकार्य गर्नुहोस् र गलत प्रवृत्तिलाई तपाईँ इग्नोर गर्न सक्नुहुन्छ, तर यहाँका मिडियाको संरक्षणको लागि स्थानीय सरकारले काम गर्नुपर्नेछ। सँगसँगै यहाँ पत्रकारका क्षमता विकासको लागि स्थानीय सरकारले काम गर्नुपर्छ। त्यसमा प्रदेश सरकार, स्थानीय सरकारले पनि काम गर्नु। सँगसँगै पत्रकारसँग सम्बन्धित ऐन नियम निर्माण गर्ने र व्यवस्थित गर्ने पार्टमा चाहिँ सबै काम गरेर हामी सहकार्य गरेर अगाडि बढ्नको लागि हामी तयार छौँ। यसमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने समेत अपेक्षा व्यक्त गर्दै र अन्य सङ्गठनलाई कसरी सञ्चालन गर्ने, के गर्ने र सङ्गठनका आन्तरिक विवाद लगायतका विषयमा सबै पत्रकार महासङ्घ लगायत विभिन्न विषयहरू उठिरहेका छन्। त्यो विषयमा अहिले हामी बन्द सत्रमा हामी छलफल गर्ने नै छौँ। र पुनः यो कार्यक्रममा जुन मध्य प्रदेश समितिले यो कार्यक्रम आयोजना गरेर सबै जिल्लाका साथीहरू, हाम्रो केन्द्रीय अध्यक्षदेखि हामी केन्द्रीय पदाधिकारी, सँगसँगै यहाँका जिल्लाका साथीहरू, यहाँ पत्रकार महासङ्घ प्रतिनिधित्व गर्ने साथीहरू यहाँ हुनुहुन्छ। अहिले बन्द सत्रमा ती विषयमा घनीभूत ढङ्गले छलफल गरेर प्रेस युनियनको सङ्गठनलाई अझै गतिमान चलायमान बनाउनको लागि आगामी दिनमा हामी कसरी जाने भन्ने विषयमा एउटा खाका बनाउनेछौँ। हामी समीक्षा पनि गर्नेछौँ र हामी भावी कार्ययोजना पनि बनाउनेछौँ। त्यो विषयमा अहिले हामी बन्द सत्रमा छलफल गर्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै पुनः यो कार्यक्रम आयोजना गर्न जति साथीहरू खटिरहनु भएको छ, प्रेस युनियनका यहाँका अध्यक्षदेखि यहाँका पदाधिकारी साथीहरू, इभन हाम्रो सिकेन्द्रजी, यहाँको श्यामजी लगायत जो बाह्रका साथीहरू खटिरहनु भएको छ, यहाँहरूप्रति विशेष आभार र धन्यवाद व्यक्त गर्दै पुनः अहिले हामी बन्द सत्रमा अन्य साङ्गठनिक विषयमा छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।